ल अब भने चाहिँ यो रेडी भएको छ, हामी चाहिँ यसलाई अब दुई
मात्रै।
तामा हेर्नुहोस् है, बाँसको तामा। ल जानु जानु, यस पनि हेर्नु ठाउँ।
जानु जानुभन्दा पहिले अहिलेको घर ओ घर भरे तारा गरेर राख्नै पर्छ।
ओ हाई सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल कुवेतमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु होइन। अब सदा झैँ आज पनि नयाँ भिडियोको साथमा म फेरि आइसकेको छु। आशा छ एकदमै तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदमै सन्चै छौँ, आरामै छौँ, मस्त छौँ। व्यस्त त जहिले पनि हामी त व्यस्तको व्यस्तै हो है। अब गाउँघरमा काम भइरहेको छ कि थोरै कुखुरा पालेको भइन्छ, थोरै सुँगुर पालेको भइन्छ, थोरै खेती गरिन्छ, थोरै जडीबुटी खेतीहरू, अरू अरू खेतीहरू, अनि त्यसपछि अनि थोरै थोरै टाइम दिँदा पनि धेरै नै हुँदो रहेछ कि। त्यही भएर हामी चाहिँ जहिले पनि व्यस्त त व्यस्तै भइन्छ। अनि आज त्यही हो, हामी यता घरायसी कामहरू नै गर्छौँ र आज चाहिँ हामी ब्याम्बो खाँदैछ, बाँसको तामा। हाम्रोतिर चाहिँ अब यो साउन 15-16देखि चाहिँ बाँसको तामा खान मिल्छ कि, सानो सानो टुसा हुन्छ। अनि मलाई चाहिँ साह्रै मनपर्छ। अनि हिजो हाम्रो एकजना भाइले चाहिँ त्यहाँ ल्याइदिएको रहेछ। अनि आज चाहिँ हामी शर्मिलासँग मजाले होइन बाँसको तामा बनाएर खान्छौँ। गुडाम गुडाम मासुभन्दा नि मिठो लाग्छ कि मलाई चाहिँ। अनि शर्मिलालाई पनि बेसरी मनपर्छ। अनि आज चाहिँ हामी बाँसको तामा खाँदैछौँ है। होइन शर्मिला र बाँसको तामा खाने होइन त?
नमस्कार।
शर्मिला चाहिँ उठेर यतै के के गर्दैछ, पानीहरू खाँदैछ। मलाई पनि पानी सार्दैन, खान्छ।
मेरो चाहिँ यस्तै हो साथीहरू, उठेदेखिको यो किचनमा, त्यसपछि बाहिर, फेरि किचनमा काम चाहिँ।
है? त्यही हो, हेर्दै गर्नु होला है त। ल है ब्याम्बो साथी, ब्याम्बो कलिलो रहेछ नि, ठिक छ, यो चाहिँ मजाले पाक्छ। तार हतारमा गदाले काटेको होला कि। सबै पकाउने?
उसिनिराख्नुपर्छ नि।
ए सबै उसिनेर भरे। यसलाई चाहिँ काटेर नि साथीहरू, यसलाई चाहिँ अब मजाले सिटी लाउनुपर्छ कि धोइधाइ गरेर। ल अब भने चाहिँ यो रेडी भएको छ, हामी चाहिँ यसलाई अब धोइधाइ गरेर चट्ट बसाउँछौँ होइन। आज चाहिँ भक्कु खाने है बुढी।
खास पुरा।
ए ए ए बिस्तारै बिस्तारै।
खुट्टा टोक्यो कि नि। साथीहरू, यो यसलाई चाहिँ सिठी लगाइराख्ने हो अनि
हेर खानिन्छ होला।
कि त भातकै साटो खानु पऱ्यो नि त, यही मात्रै।
तामा हेर्नुहोस् है, बाँसको तामा। ल टाइम लाग्छ। ल अब ल साथीहरू, अब भने चाहिँ हामी खाना बनाउन सुरु गरियो। अब खाना बसाउँदैछौँ हामी शर्मिलाले, कामी शर्मिलाले। आमा कस्तो हुस्सु लाग्यो हौ। यो चाहिँ मकै अरे।
थोरै खाएको लानु नि, एकछिन देखाएको।
खाना रेडी भयो साथीहरू। आज चाहिँ हामी ब्याम्बोसँग यो आलु मिसाएर पकाउँछौँ। एकदम आलुसँग चाहिँ दामी हुन्छ।
यहाँ बस्दै घर त पाकिन्छ होइन, अहिले पकाउँछु नि त।
पाक्छ। त्यो किक्ली राखेकोमा राख न, ठिक्क तिमीलाई पनि छलिन्छ आगो। दिदी के गर्दो रहेछ?
फुपू हो।
ल यो चाहिँ हामीले चाना फ्राई गरेर तामा चाहिँ उसिनिसकेको छौँ। अनि त्यो अलिक पाकेपछि चाहिँ फेरि यो तामा हाल्छौँ, मासको तामा। ल यो तामा पाकेछ बुढी।
पाकिगयो नि, त्यो बिहानदेखि पकाएको अनि।
वाउ, कस्तो दामी तामा है। ठिक छ होला, कुकरमा भ्याओस् न त्यो भरे खानु।
बेलुका त खाँदैन।
स्वाइँ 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 गर्छ त।
पिठो लगाइराख्नु हुँदैछ अब।
Bamboo and potato soup. बिरालो के भएको त? ल अब 5 मिनट पछाडि तर्सिगयो नि क्या, छ्यासै पऱ्यो। खान मिल्छ है तरकारी। अब उम्लिहाल्यो, पाकिसकेको छ। हामी चाहिँ अलिकति सिटी लगाएको छौँ। यता आऊ न।
बस्छ अनि घिउ लगाएर खान्छ। त्यसो गरेको देख्छु। त्यही भुटुनमा भुटेको।
लाउनै हुँदैन नि तरकारीमा।
कोही बेला हस्पिटलमा मुलाङलाई भन्दै थियो, अब अलिक ठिकमा आएछ, अब भयो जस्तो।
त्यही मेरो भिडियोको लागि मात्रै नि यसो बाउ भिडियो हुन्छ भने अब हरेला लाउँछु म फेरि बाउ।
ल साथीहरू, अब भने चाहिँ हामी बिहानको खाना खाँदैछौँ है।
तपाईँको दसैँ सुँगुर काट्नु हुँदैछ अरे होइन बाउ?
खोइ के हुन्छ त्यसको 15 केजी पनि छैन।
दसैँमा होइन कसैको सुँगुर काट्दैछ के हो?
यो बिचरा हमला नगरेर नपुगेर छुट्टी तारिका पछि थियो। सल्लाह गरेर एक दुई घरले एक घरको काटेर खाँदा हुन्छ नि।
त्यो त ल्याउनुपर्छ नि।
अरू एउटा पाठा म चाहिँ
पाठा त के मेरो त होइन।
बिस्तारो खाएर निस्किन्छु।
काट्ने सुँगुर कसैको सिरान घर बोजूको छैन।
उरेको त एउटा वीर र त्यो एउटा माउ होला, त्यही कुरा गर्दैछ।
ए त्यति मात्रै भयो अहिले त। ए
खै अरू त भन्दै छैन। आज फेरि चारोहरू लगाइदेऊ भन्दै थियो, त्यो लौरा माथि नदिई म तलतिर बस्छु गर्छु भनेर त भनेको त जाँदैन भनेर एकैचोटि लगाइराखेँ भन्दै जाँदै थियो।
ए
त्यो मिस्टेक गर्ने।
हिजो पोलेको मकै खाएको गाला पाकेर क्या। बाँसको तामा दामी रहेछ।
हो नि, अहिले पहेँलो पो हुने भयो देखिने।
होइन, पोली खाने बेला हुँदैछ, उयो तलतिर सबै सुकिसक्यो रहेछ।
हामीलाई त माइली फुपूले हिजो ल्याइदिएको छ।
गर्दा हावालाई त्यो गरेर त्यो फाँड्दै निकाल्दै।
हाम्रो पनि अब हुन्छ 10-15 दिनमा पोली खाने बेला।
अहिले मकै राम्रो नहुने रहेछ।
जानु जानु, देश पनि हेर्नु, ठाउँ मुख पनि फेर्नु।
साइलीको पालो घर आइज भन्नु सोच्दैछु कि 2 महिना आइज, त्यहाँदेखि म आएपछि जा। सोच्नु चाहिँ सोच्दैछु,
जानु न।
उसको विचार के हो, त्यो पनि सन्तोष विस्तार के भइन्छ। जानु जानु भन्दा कहिले।
माइली पनि छ नि,
हजुर,
माइला दाजु।
माइला माइलीको घर छ नि, त्यही साइला साइलीको घर। ऊ चिट्टा फोहोर गरिदिँदा चिट्टा छुट गर्दा नै हेमको नाममा यो घर चाहिँ दर्ता होस् भनेर दर्ता गरिदियो। पछि निकाल्ने बेला तारै ओऱ्यो, काट्यो चिर्यो अनि उ गरिराख्यो, लिएर अनि पेटिराख्यो भन्यो।
थोरै थोरै हाल्नु न।
र त
भयो।
हो, त्यसै हो भने त पठाएको होइन पहिला। कामै गर्दै छैन अरे त्यो चेली।
को? अँ।
3 महिना भइसक्यो काम गर्दै, छक्कै पर्छ, छक्कै पर्छु।
पर्दो रहेछ।
ल।
बाठा रिसाउँछ
हजुर।
अनि के गर्छ, 3 महिना काम छैन, फेरि अफिसमै फेरि देख्छु, देखाउँछ।
हजुर।
अँ, ल्यापटपहरू चलाउँदै देख्छु म कहिले काहीँ। फेसबुकमा लाउँछ कहिले काहीँ बहिनीले।
सरहरू हिजो बेलुका कता हो बोल्दै थियो र गीत पनि गाइदिँदै थियो मलाई। र त के हुन, सरहरू सबैले छैन र भन्दै थियो। नामहरू म भेटिहाल्छु भन्थ्यौ।
थोरै।
ए, कि चेली बहिनीले नै पठाएको भिसा?
होइन,
ए, धेर हुन्छ।
त्यत्रो धेर हुन्छ आज।
अनि ठिकै छ, ल राम्रो र ए आशीर्वादहरू दिइहाल्नु।
बस ल, टक्कै भयो।
मिलेन। बुढीको नाम त मिलाउनै पर्ने रहेछ।
तिम्माको सुक्रे त्यो।
होइन, हाम्रो यहाँ बालकुमारको भाइ घर कारण गरेर राख्नै पर्छ भन्दै थियो।
ए।
मिलेन रहेछ, पैसा चाहिँ यति बोक्दै थियो,
ए
ब्याङ्कमा राखिराख्नु पर्यो 17, 18, 19 किरा
हजुर। मऱ्यो केटी आएछ कि भन्थ्यो, यत्रो यत्रो खुट्टा अरे, राँगा थियो अरे, गर्धन यत्रो त्यो तिनमाथि लिएको थियो। मऱ्यो केटी।
ए आज ऊ भयो।
यहाँ चाहिँ हामीले खाना खाइसक्यौँ।
अनि हिजो पनि। र त।